हजुरहरूलाई जानकारी गराउँछु। यहाँ उजुरी दिन सक्ने भन्ने छ चाहिँ कुनै पनि ज्येष्ठ नागरिकका पालन पोषण गर्न पर्ने कर्तव्य भएका निजको परिवारका सदस्यहरूले पालन पोषण गरेन भन्ने कुरा चाहिँ उसलाई लागेमा ज्येष्ठ नागरिकको त्यो दुःख पीर मर्कामा ज्येष्ठ नागरिक पर्दा उसको स्याहार सम्भार उसका पालन पोषण गर्न पर्ने कर्तव्य भएका व्यक्तिहरूले नगरेमा उसले सिधै आएर वडा अध्यक्षज्यूलाई निवेदन दिन सक्ने प्रावधान यहाँ छ है। अनि वडा अध्यक्षज्यूले निवेदन प्राप्त भएको 7 दिनभित्र कुनै ज्येष्ठ नागरिकले आएर मेरो छोरा बुहारी नातिले मलाई चाहिँ हेरविचार गरेन, पालन पोषण गरेन भने उसले आएर वडा कार्यालयमा निवेदन दिने। वडा अध्यक्षज्यूले 7 दिनभित्र दुवै पक्षलाई झिकाई सम्झाइ बुझाइ गरेर मिलापत्र गराइदिनुपर्छ। पालन पोषण गर्ने तिम्रो दायित्व हो, कर्तव्य हो, तिमीले बुवाको आफ्नो चाहिँ आय आर्जन प्लस चाहिँ एउटा मर्यादा अनुसार आफ्नो क्षमता दक्षता अनुसार चाहिँ पालन पोषण गर्नको लागि एउटा सम्झौता वडा अध्यक्षले गराइदिनुपर्छ। त्यो सम्झौताको कार्यान्वयन गर्नु त्यो संरक्षकको कानुनी दायित्व हुनेछ है। अरू कानुनमा जे जे सुकै लेखे पनि यहाँ त्यही लेखा छ। अन्य कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि त्यो सम्झौताको कार्यान्वयन गर्नु त्यो पालन पोषण गर्नुपर्ने दायित्व भएको व्यक्तिको कानुनी दायित्व हुनेछ। अब अर्को कुरा, वडा अध्यक्षज्यूले गरेको सम्झौता उसलाई मन परेन भने त्यस उप उनले पुनः 7 दिनभित्र गएर अहिले हाम्रो संविधानको धारा 217 बमोजिम चाहिँ एउटा न्यायिक समिति छ, प्रत्येक स्थानीय तहमा न्यायिक समिति छ, त्यो न्यायिक समितिमा गएर निवेदन दिन सक्छ। निवेदन दियो भने त्यहाँ उपप्रमुखको संयोजकतामा हुनुहुन्छ। मैले यो हिजो ठ्याक्कै आज हाम्रो चाहिँ माननीयज्यू पनि भएको, उपप्रमुख पनि हुनुभएको हुनाले यसलाई थोरै स्टडी गरेको थिएँ हिजो। अनि उहाँहरूले पनि 7 दिनभित्र दुवै पक्षलाई बोलाएर एउटा एग्रिमेन्ट गराइदिनु पर्छ, सम्झौता गराइदिनु पर्छ। त्यो सम्झौताको पालना गर्नु त्यो जो पालन पोषण गर्नुपर्ने दायित्व भएको व्यक्ति हो उसको चाहिँ कानुनी कर्तव्य हुनेछ। अब हेर्नुहोस्, यदि उसले गरेन भने के हुन्छ? वडा अध्यक्षले गरेको सम्झौता उसले कार्यान्वयन गरेन भने के हुन्छ? न्यायिक समितिले दिएको सम्झौता, न्यायिक समितिले दिएको कार्यादेश, अराएको जुन लेखेको सम्झौता उसले कार्यान्वयन गरेन भने वडा अध्यक्ष, नगर प्रमुख, यहाँ नगर प्रमुख पनि लेखेको छ र नगर उपप्रमुख, त्यो संरक्षण गर्ने दायित्व भएको व्यक्तिलाई वडा कार्यालयबाट दिने, नगरपालिकाबाट दिने कुनै पनि सिफारिस दिन बाध्य हुने छैन भनेर लेखेको छ। यदि हजुरहरूलाई त्यस्तो कहीँ गाउँ समाजमा छ भने हजुरहरूले आएर वडा अध्यक्षलाई निवेदन दिन सक्नुहुन्छ। त्यो मान्छेलाई हामी यहाँ बोलाएर चाहिँ तपाईँहरूको बिचमा मिलापत्र गराइदिने काम गर्छौँ। त्यो उप पनि चित्त बुझेन भने नगरको न्यायिक समितिमा गएर दिन सक्नुहुन्छ र न्यायिक समितिले पनि त्यही कुरा गराउँछ। यदि उसको बुवा हो, आमा हो, ऊ संरक्षण गर्नुपर्ने दायित्व उसकै हो, उसले गरेन भने हामी स्थानीय सरकारले, वडा कार्यालयले र नगरपालिकाले वा गाउँपालिकाले उसलाई हाम्रो कार्यालयबाट दिने कुनै पनि सिफारिस दिन हामी बाध्य हुने छैनौँ भनेको उसलाई घरबाट चाहिँदा हामी नदिन सक्छौँ, पानी बत्ती बिजुलीको हामी सिफारिस नदिन सक्छौँ है। त्यो चाहिँ फेरि कानुनी रूपमा अन्य कुरा जुनसुकै लेखेको भए तापनि भन्ने कुरा चाहिँ हाम्रो यो नागरिकता ऐन 2063 व्यवस्था गरेको हुनाले यो कुरामा मैले आदरणीय बुवा आमाहरूलाई जानकारी गराएँ। अनि यहाँ चाहिँ स्वयं उपस्थित हुनुपर्छ भन्ने छैन। तपाईँहरूको गाउँ टोल छिमेक हामी सबैको ज्येष्ठ नागरिकहरूको सम्मान गर्नु, उहाँहरूको संरक्षण सम्वर्धन गर्नु हामी सबैको कानुनी कर्तव्य हो। यहाँ लेखा छ सम्बन्धित ज्येष्ठ नागरिक आउन सकेन, तपाईँहरूको टोलमा कुनै ज्येष्ठ नागरिकको छोरोले, बुहारीले, होइन, नातिले, नातिनीले त्यो ज्येष्ठ नागरिकलाई सम्मान गरेको छैन, आमद इज्जत अनुसार खाना लाउन दिएको छैन, स्याहार संरक्षण गरेको छैन भने टोलका जुनसुकै एबिसी व्यक्तिले आएर अघि भने जस्तो वडा कार्यालयमा निवेदन दिन सक्ने, जानकारी गराउन सक्ने, न्यायिक समितिमा जानकारी गराउन सक्ने, त्यस उप दुईटैलाई बोलाएर छलफल गराउने कुराहरू, त्यो अघि मैले भनेका कुराहरू, त्यसको सूचना दिने कुरा चाहिँ टोल समाज छिमेकका हामी नेपाली नागरिक जोसुकैले सक्नेछौँ भन्ने कुरा चाहिँ यो नागरिकता ऐन 2063 व्यवस्था गरेको छ। आदरणीय बुवा आमाहरू, तपाईँहरूको बिचमा पनि यदि तपाईँहरूको टोल छिमेकमा, समाजमा, समुदायमा त्यस्तो कुनै घटनाहरू छ भने तपाईँहरूले वडा कार्यालयमा आएर निवेदन दिनुहोस्। कानुनले प्रत्याभूत गरेका कुराहरू कार्यान्वयन गर्न धरान उपमहानगरपालिकाको यो वडा कार्यालय, नगरपालिका सबै हामी जनप्रतिनिधि कर्मचारीहरू तपाईँहरू यो ज्येष्ठ नागरिकको संरक्षणको लागि, उहाँहरूको हकको लागि कार्यालय प्रतिबद्ध रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब यसै बिचमा भने म